रुबी भ्याली त स्वर्गै हो,
वा, स्वर्ग।
स्वर्गै हो। किनभने त्यहाँ तपाईँ यदि जानुभयो भने होइन, तपाईँलाई त्यो ठाउँबाट निस्किनै मन लाग्दैन है।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आजको बसाइको क्रममा तपाईँहरूलाई मैले टप 5 सेगमेन्टलाई लिएर उपस्थित भएको छु। टप 5 सेगमेन्टको लागि मेरो गेस्ट हुनुहुन्छ Nepal Idol, first Nepal Idol Buddha Lamaji हुनुहुन्छ। आउनुहोस्, विशाल चौतारी टिभीमा स्वागत गरौँ। स्वागत छ बुद्धजी।
Thank you so much.
हामी चाहिँ आज टप 5 सेगमेन्टमा भएको कारणले गर्दाखेरि सुरुमै तपाईँलाई टप 5 बेस्ट प्लेस नेपालको चाहिँ होइन, टप 5 कहाँ कहाँ छ?
Pokhara,
1, 2, 3,
Dharan, Chitwan, अनि पोखरा, धरान, चितवन, अनि त्यसपछि पाँचवटा भन्नुभयो होइन।
3वटा भयो।
अरू त म खासै त त्यति साह्रो म उस हुँदिनँ कि रसुवा
ओके,
अनि अर्को रुबी भ्याली,
ओके, यिनीहरूको बारेमा छोटो छोटो, एकदम छोटो छोटो है, तपाईँलाई बेस्ट चाहिँ त्यहाँनिरको के मनपर्छ?
सबै ठाउँको समग्रमा जोडेर भनिदिन्छु है त म।
ए होइन होइन, एक एकवटा भन्नु पर्यो। पोखराको के भन्छ बेस्ट एउटा?
पोखराको बेस्ट भनेको चाहिँ तपाईँको त्यहाँको लेक साइडको भ्यू,
वा, ओके, धरानको?
धरानको धराने बुङ्गुर खान मजा हुन्छ, मजा हुन्छ, खाइन्छ मजासँग हजुर।
वा, खानु मजा हुन्छ हो? कतिको खाइन्छ हो? हो, ओके, कति कति जति जान्छ?
तर चर्चा पनि छ है धराने बुङ्गुरको होइन है।
एक्ज्याक्टली, धराने बङ्गुर जता पनि है, बङ्गुरको कहीँ पसलहरू खोल्यो भनेदेखि धराने बङ्गुर भनेर राखिदिने कि त्यो टाइपको।
त्यही त, त्यो सेकुवा भन्ने टाइपको, धराने सेकुवा के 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 भन्ने छ नि होइन।
तपाईँले सही भन्नुभयो। एकदमै सेकुवा। ओके, धरान भयो। अब
हजुर। अनि अर्को चितवन, त्यहाँको राष्ट्रिय निकुञ्ज यताउता त्यहाँको जनावरहरू होइन, हाम्रो नेपालको सम्पदाहरू हेर्न पाइन्छ।
चितवन त्यहाँनिर छ। एक्ज्याक्टली, ओके, 3वटा भयो।
अनि अर्को चाहिँ रसुवा भने होइन, जहाँ रसुवा चाहिँ अब जस्तो तपाईँको दुर्गम एउटा क्षेत्र भएको हुनाले पनि, दुर्गम त के दुर्गम तर राम्रो छ त्यहाँ पनि होइन।
रसुवा।
र तपाईँको ठाउँहरू चाहिँ होइन, तपाईँको बिचबिचमा झर्ना, बिचबिचमा ड्याम, अनि बिचबिचमा के भन्छ अरे तपाईँको त्यो खोल्साहरूदेखि लिएर तपाईँको के भन्छ ठुल्ठुलो पहाडहरू र एकदमै clear view.
Okay, अब लास्ट वान बाँकी।
Last one Ruby valley. Ruby valley त स्वर्गै हो,
वा, स्वर्ग।
स्वर्गै हो। किनभने त्यहाँ तपाईँ यदि जानुभयो भने होइन, तपाईँलाई त्यो ठाउँबाट निस्किनै मन लाग्दैन है।
वा,
किनभने हिमालको नजिकै छ होइन, त्यहाँबाट केही कदम केही दूरीमा होइन, केही दूरीमा चाहिँ चाइनाको गेट पनि छ होइन, चाइनाको बर्डर छ। तपाईँको त्यहाँको माहौल कस्तो हुन्छ भने होइन, एकदमै अर्कै देश आए जस्तो माहौल हुन्छ क्या तपाईँलाई त्यहाँको।
वा, ओके, यति तारिफ काफी छ। ओके, म नेक्स्ट वानमा जान्छु। तपाईँलाई अहिलेसम्म आएको बेस्ट गिफ्ट 5वटा।
मोबाइल
ओके, मोबाइल कसले पठाएको थियो?
रबिन दाई युएसमा हुनुहुन्छ उहाँ चाहिँ होइन, अति माया गर्नुहुन्छ उहाँले चाहिँ।
रवि। ओके ओके, 1। कुन फोन पठाइदिनु भएको थियो?
आइफोन अनि 7 प्लस फर्स्टचोटि मेरो लाइफमा मैले फर्स्टचोटि आइफोन चलाएको थिएँ त्यतिखेर।
आइफोन कुन? के म्याक्स हो के हो? 7 प्लस। वा, ओके,
भाइ अब तिमीले आइफोन चलाउनु पर्छ भाइ होइन, कति माया गर्नुहुन्छ क्या उहाँले मलाई है, आइफोन चलाउनु पर्छ भाइ भन्छ।
ओके, दाइले हेरिरहनु भएको छ भनेदेखि अहिले।
दाइले हेरिराख्नु भएको छ भने thank you so much दाजु भन्छु म चाहिँ।
वा, ओके, दोस्रो?
दोस्रो गिफ्ट भन्नुभयो होइन, दोस्रो एउटा गिटार
गिटार। गिटार कसले? नेपाल आइडलबाटै हो कि या अरू कताबाट?
नेपाल आइडलबाट होइन, तपाईँको अस्ट्रेलियाबाट
अस्ट्रेलियाबाट। फ्यान?
हजुर फ्यानै भनौँ, अस्ट्रेलियाबाट फ्यानले मलाई दिनुभयो।
वा, ओके, तेस्रो?
अनि अर्को चाहिँ, अर्को पनि गिटारै हो, अर्को गिटार भनेको नेपाल आइडलबाट होइन, नेपाल आइडलबाट लगभग दुईवटा गिटार
गिटार हो, त्यो चाहिँ कहाँबाट? नेपाल आइडलबाट। वा, 3वटा गिटार भयो।
अनि तिनवटा गिटार, अनि त्यसपछि मोबाइल पनि भयो, गिटार पनि भयो होइन।
ओके, 3वटा भयो। गिटार कसले थियो?
तपाईँको एउटा चाहिँ टी सर्ट,
T shirt. Okay, T सर्टको बारेमा थोरै अलिकति।
त्यो अलिक दुःख लाग्दो कुरा छ क्या त्यो टी सर्टको बारेमा त, बेसरी बेसरी दुःख लाग्दो कुरा छ त्यो।
ओके, सेयर गर्नु। ओके,
टिकटको बारेमा, टी सर्टको बारेमा चाहिँ, टी सर्ट अस्ति भर्खरै उहाँ बित्नुभयो होइन, एकदमै खै अब आत्महत्या भनेको हो कि अब तपाईँको कसले अब के छोडिदिनुहोस् यो कुरा होइन, किनभने अब मैले कोट्याएर पनि काम।
ओके, को चाहिँ हुनुहुन्थ्यो?
सुहाना मोक्तान,
ओके।
सुहाना लामा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उहाँले मलाई एउटा गिफ्ट दिनुभएको थियो होइन, एउटा फुलवाला टी सर्ट गिफ्ट दिनुभएको थियो त्यो। अनि अर्को कुरा चाहिँ लास्टको चाहिँ ब्लेजर गिफ्ट,
कसले?
प्यान्ट तपाईँको सुटै।
पुरै। ओके, तपाईँको बेस्ट फ्रेन्ड 5जना। एकदमै।
त्यो त म खुला
ओके, केटाहरूको हल्का केटा धेरै छन् तर 5जना।
केटाहरू त धेरै नै छन् होइन साथीहरू, तर
पहिलो।
स्कुलको साथीहरू भन्छु त म, मेरो
ओके,
कलेजको पनि साथीहरू। प्रवीण, पप्पु भन्छौँ हामीले,
प्रवीण पक्कु अलिकति उसलाई अलिकति ठ्याक्क याद आउने बित्तिकै के कुरा याद आउँछ कि उसको?
उसको बोल्ने तरिका, दाढी छ नि त, दाढीवाला बाबा हो कि उनीहरू चाहिँ।
कस्तो तरिकाले? दाढी।
अब म चाहिँ अब त्यस्तो परेन, उजाड जङ्गल पऱ्यौँ हामी होइन।
ठ्याक्क ठ्याक्क ऊ याद हुने बित्तिकै उसको के कुरा चाहिँ याद आउँछ?
उसको याद हुने साथ मलाई उसले गरेको जोक्सहरू के कमेडीहरू याद आउँछ। अनि त्यसपछि तपाईँको सजन भट्ट,
सजन सजन भट्ट। सजनलाई चाहिँ के भनिन्छ?
सजनलाई चाहिँ अब त्यो सजन भन्ने मात्रै हो होइन,
मान्छे ठिकै।
मान्छे त ठिकै हो, सज्जन
ओके, दोस्रो सज्जन।
सज्जन।
ओके,
अनि अर्को चाहिँ अजय मानन्धर भन्ने छ, अजय माने, हामीले माने भन्छौँ कि।
अजय मानन्द।
ऊ फेरि कस्तो भन्दाखेरि धेरै पढ्न खोज्ने होइन, धेरै पढ्न खोज्ने, त्यसपछि अनि बिर्सिने बानी,
माने। ए, एक्जामको बेला त होइन नि।
धेरै पढ्न एक्जामको बेला बिर्सिने बानी।
ए ओके, last one, last one
अनि त्यसपछि Anil केमा, अनिल अनिल Anil के अनिल थापा भन्छु।
Anil. लेडिज चाहिँ हुनुहुन्न के हो? बेस्ट छैन।
लेडिज त
ओके, अनिल।
लेडिज चाहिँ ए सरी अनिल चाहिँ होइन, अनि त्यसको चाहिँ के बानी छ भन्दाखेरि होइन, त्यसको चाहिँ एकदमै डराइहाल्ने बानी, डराइहाल्ने बानी। कस्तो भन्दाखेरि तपाईँको रातितिर कतैतिर होइन, अब एकछिन बसिरहेको हुन्छ, 10 बजी ला मलाई घरमा गाली गर्छ यार, मलाई घरमा गाली गर्छ, मलाई पठाइदियो भनेर रुन थाल्ने अनि गइहाल्ने त्यस्तो।
निस्किहाल्नु। ओके, तपाईँको बेस्ट पोलिटिसियन नेपालको?
बेस्ट पोलिटिसियन, मलाई पोलिटिसियनहरूको बारेमा त्यति थाहा छैन, तर जति थाहा छ म हजुरहरूलाई भन्छु।
ओके।
मनपर्ने त ठिकै हो होइन, किनभने अब देशै अब उहाँहरूले चलाउनु भएको छ होइन। केपी ओली सर हुनुहुन्छ भने पुष्पकमल दाहाल हुनुहुन्छ होइन, त्यसपछि प्रचण्ड सर हुनुहुन्छ,
ओके, राममाने।
अनि त्यसपछि शेरबहादुर दाई, शेरबहादुर मैले त उहाँहरूलाई त अब अङ्कलहरू नै पर्छ होइन।
एकदमै एकदमै।
अनि अर्को चाहिँ बाबुराम भट्टराई सर हुनुहुन्छ।
ओके, ल। ओके, अब हामी बेस्ट फाइभ मुभीमा चाहिँ जान्छौँ। तपाईँलाई मन परेको मुभी नेपाली बेस्ट फाइभ।
बेस्ट फाइभ, ओके, त्यो पनि भन्छु म। मलाई खासै अब त्यस्तो भन्नाले अब मलाई मनपर्ने त छन् होइन, तर बेस्टहरू त बेसी नै छन् होइन। क्लासिक
क्लासिक वा
अनि एउटा चाहिँ क्लासिक भयो, अनि एउटा चाहिँ हाम्रो सौगात दाई र अनि दहिङ दाईको के भन्छ अरे कबड्डी कबड्डी, अनि लप्पन छप्पन, अनि अर्को चाहिँ तपाईँको के भन्छ भने एउटा चाहिँ आप्पा,
कबड्डी कबड्डी, लपन छपन, आप्पा, अब एउटा।
अनि लास्टमा चाहिँ तपाईँको के हुन्छ भने लास्टमा चाहिँ लुट।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।